हाम्रो घरबाट घिउ आइसकेको छ। आमाले चाहिँ घिउ पठाइदिनु भएको रहेछ, एक डिब्बा 1 केजीको डब्बामा हैन। एकदम मिठो छ, हेर्दै घिउ एकदमै राम्रो छ, खाँदा पनि मिठो छ। अब म साग काट्छु। भेन्डी राख्छु मैले यसरी राखेर। अहिले चाहिँ क्यामेरै के भयो खै, के भयो राम्रोसँग देख्दैन। यसरी केही नराखिकन यसरी सादा भुट्यो भने यति मिठो हुन्छ, केही पनि नराखिकन। भेन्डी त सबै काँचै खाने चिज जात हो होइन, काँचै खाए पनि मिठो हुन्छ। रेडी भयो यत्तिकैमा हेर्नु त, कति छिटो रेडी भइसक्यो। ल कस्तो राम्रो हुन्छ। म अब यसलाई राम्ररी चलाउँछु है, तल माथि बनाएर चलाइसकेपछि तलको माथि माथिको तल बनाएर यसलाई यसरी चलाएर राम्ररी राखिदिएँ। अब एकछिनमा पाकिहाल्छ नि यो साग। त्यसपछि दाल एकदमै राम्रो भइसकेको छ होइन, एकदम राम्रोसँग कुदेँ पनि म होइन मजाले। दाल एकदम राम्रो भइसकेको छ। अब यो उम्लिन मात्रै बाँकी छ। अब दाल पनि रेडी भयो, उम्लिएर उम्लिसक्यो। कस्तो साग यहाँ परेछ क्या, यतातिर साग पकाउँदै थिएँ कि यो साग, अनि त्यही भएर त्यो सागको फेरि लाएको डाडु चाहिँ यतातिर राखेको त यता आएछ कि फेरि उम्लियो। अब रेडी भयो, दाल पनि रेडी भयो, भात पनि पाक्यो, दाल पनि पाक्यो, साग पाक्यो, भिन्डी पाक्यो, रेडी भयो। अनि त्यसपछि दाल पनि रेडी भयो, अनि साग पनि रेडी भयो, अनि थोरै भिन्डी पनि यहाँ रेडी भइसकेको छ। हेर्नुहोस् त, अब हामी राख्छौँ खाना। यो के को अचार हो? मुलाको। घिउ अलि खानु ल, टन्न खानु न। अनि भिन्डी पनि राख्नु त ल, दाल राख्नु। सघाउनु ल भिन्डी पनि। मलाई तरकारी केही खानु मन छैन आज, म दालसँग खाने हो।
किन?
मलाई हरियो खानु मन छैन आज। खानु त कस्तो छ, नुन लागेको छ कि छैन?
चढाइ नि होइन?
चढाइसकेँ। नुन ठिक छ? रस राख्नु मजाले है। अचार खानु भएन त। हात पो लगाएछु क्यामेरातिर त। यसो चाहिँ अनुहार खिच्यो भने तलपट्टि नआउने, तलपट्टि खिच्यो भने माथिल्लोपट्टि नआउने रहेछ कि। मोबाइलमा फेरि यही मजा रहन्छ।
राखिदिउँ थोरै। कस्तो छ मटरको दाल आज? धेरैमा खायौँ नि हामीले मटरको दाल चाहिँ। गर्मीमा चाहिँ यो दालहरू चाहिँ खुबै खत्रै मिठो चाहिँ लागेन कि मलाई। ल मस्त झोल खानु त, झोल खानु मस्तले। भिन्डी पनि खानु न। बिरामी भएबाट त कस्तो बिरामी देखिनु भएको छ त, अलिक कमजोर हुनुभएछ। बनाएको आँपको अचार चाहिँ एकदम राम्रो भइसकेछ। आज चाहिँ आँपको अचारसँग दाल राखेर अब माम खान्छु म पनि। यसरी सिधै दाल राख्छु, मटरको दाल। अनि साग चाहिँ खानु मन छैन मलाई। के खानुहुन्छ हजुरले? यसरी आँपको अचार राखेर केही नराखिकन थोरै भिन्डी राख्छु न, थोरै भिन्डी राखेर अब खान्छु म पनि।